हेलो साथीहरू सबैजनालाई नमस्ते है। ल स्वागत छ मेरो युट्युब च्यानलमा, ट्याक्सी भ्लगमा, डेली भ्लगमा है। त के छ खबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु है। एकदम माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल कोठाबाट भर्खर निक्लेको, टिप चाहिँ लागेको छैन, अब टिप कता टिप लाग्छ भन्ने छु है त। ल अनि ड्युटी स्टार्ट गर्नु हान्नु पऱ्यो है त। ल चिसो बढेको छ साथीहरू, के गर्ने, एकदम चिसो, तातो तातो भएर बस्नुपर्छ है, के गर्नु है त। ल अब ड्युटी स्टार्ट भइसकेको छ है त। अब टिप खोजौँ है त, कता टिप लाग्छ। ल गाइजहरू।
तिमी हामी जाउँ हिँड रमाउँदै, जाउँ हिँड रमाउँदै, मिनी बसको लाइलाई डन्डीमा समाउँदै, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाइलाई सम्झनामा आउँछौ हजार। जाउँ हिँड रमाउँदै, जाउँ हिँड रमाउँदै, मिनी बसको लाइलाई डन्डीमा समाउँदै, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाइलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लाइलाई सम्झनामा आउँछौ हजार। ल है त गाई, एउटा गीत पनि गाइदिएँ आज, चाहिँ पर्ला पर्ला गीत चाहिँ मिल्यो कि मिलेन है, जति जानेछ जति सकेछ त्यति गाइदिएँ है त। ल चन्द्रगिरी जाँदैछु, केटा टिप लिएर आइसकेँ है त। ल म जाँदैछु, टिप लागेन, सिधै जाउँ चन्द्रगिरी, लाए लाग्छ नलाए लाग्दैन होइन, नलाग्ने कुरो हुँदै हुँदैन होइन। ल कता टिप लाग्छ कति टिप लाग्छ भनौँ ल, रक्त जाँदैछु है त। ल one and mobile one and driving हो होइन, यसो होसियारपूर्वक पनि गाडी चलाउनुपर्छ है त। ल अब म त पर्फेक्ट छु नि त, अब वर्षौँ भइसक्यो गाडी चलाएर, त्यही भएर त्यसो गरेँ, नत्र जो पाए नयाँ ड्राइभरलाई त गाह्रो पर्छ भिडियो गर्दै, यस्तो गर्नु चाहिँ हुँदैन, गर्नु पनि हुँदैन है भिडियो गर्ने अनि ड्राइभिङ गर्नु चाहिँ मिल्दैन, गर्नु हुँदैन कहिले पनि है त। ल यहीँ बस्नु पऱ्यो एकैछिन है त। ठ्याक्कै चन्द्रगिरी तलको स्टेसन पार्किङ आयो, यहीँ बस्नु पऱ्यो एकछिन है त। ल कता टिप लाग्छ, ल गाडीको हालत यस्तो छ गाडीहरू, चिसो चिसो मौसम के गर्ने है त। ल
फाइनली मलाई चाहिँ टिप लाग्यो है, ठ्याक्कै 800 रुपियाँको टिप लागेको छ ठमेल है। अब उतै जाने, ठ्याक्कै 800 टिप लागेको छ कि, 700 देखाएको थिएँ मैले, 100 रुपियाँ बढाइदिएँ, झ्यापै उठायो क्या। उठाउनु कारण चाहिँ सामान रहेछ क्या, त्यो हस्तकला सामानहरू रे, दुई बोरा अरे, टक्क दुइटा पछाडिको सिट हाल्ने अनि सामान अटिहाल्छ है त। ल सायद मान्छे जान्छ जाँदैन है, सामान छ अरे, 800 रुपियाँ टिप लागेको छ फर्स्ट टिप है त। ल गएर अब उठाइहाल्नु पऱ्यो, लिएर हिँडिहाल्नु पऱ्यो। अब ठमेल पुग्दा रात परिसक्छ, अब चाँडै रात पर्छ, के गर्ने है, जाडो छ यस्तै हो, के गर्नु है। ल राति 11 बजीसम्म काम गरिन्छ है त। ल अन्त्यसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने, भर्खरै भिजिट गर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मनपर्छ भने। अब मनै पर्दैन भने त अब के गर्नु होइन, अब भिडियो मन पर्नु पऱ्यो, सबै मन पर्नु पऱ्यो होइन है त गाइजहरू। ल है साथीहरू, ल मान्छे नजाने रे, दुइटा यहाँ ठुल्ठुला बोरा, हल्का हल्का खालको बोरा हालेर चाहिँ ठमेल नर्सिङ चौकतिर अरे हिँडिसकेको छु। 800 रुपियाँ है, फर्स्ट टिप 800 बजिहाल्यो। ल आनन्द छ यस्तै, के गर्ने, कहिलेकाहीँ यस्तै सामान पाउँछ। यो कुरियर हो क्या, यो चाहिँ छुट्टै टिप आउँछ कि के अरे इनड्राइभरमा, त्यो कुरियर भने त्यही अन गर्नुपर्छ, कुरियर अन गऱ्यो भने चाहिँ अनि कुरियरको सर्ट टिपहरू आउँछ कि। बेला बेला यसो कुरियर टिप पनि गरिरहन्छु नि मैले। त्यो अस्ति नै एक दिन भिडियो बनाएको थिएँ नि, मैले हालेको थिएँ नि भ्लगमा, मैले 5वटा 6वटा टिप गरेँ क्या यस्तै कुरियर मात्र क्या दिनमा, एक दिनमै है त। ल गाइजहरू, ल यस्तै हो, के गर्ने अब। ल अनि गाइजहरूलाई एउटा कहानी सुनाउनु पऱ्यो होइन, रियल घटना, मेरो आफ्नो जिन्दगीमा घटेको घटना है, यस्तै सामान बोक्दाखेरि घटेको घटना हो, यसो सेयर गरिदिइहाल्नु है त। जे पार्ला पार ल, हाँस पनि उठ्छ, दुःख पनि लाग्छ क्या त्यो घटना सम्झिँदा, विगतको दिनहरू सम्झिँदा क्या। योभन्दा कति भने ट्याक्सी चलाउनुभन्दा अगाडि भनेपछि भयो होला कति, त्यही 9-10 वर्ष चाहिँ भयो होला है, 10 वर्ष अगाडि कुरो हो है। खासमा त्यतिखेर चाहिँ म भक्तपुरको एउटा गाडी चलाउँथेँ क्या, अशोक लेल्यान्ड गाडी चलाउँथेँ, भारीबोडी गाडी। दिउँसो चाहिँ पानी बोक्थ्यो, अनि पानी सकेपछि चाहिँ अनि यसो कन्ट्याक्टमा आएको चाहिँ टिपहरू गर्ने गरेको थिएँ कि अशोक लेल्यान्ड गाडीमा। अनि एक दिन चाहिँ के भने पानी सानी बेच्यो, बेचेर सक्यो, सकेर चाहिँ म अनि खाजा खानालाई क्षेत्रपाटी भन्ने ठाउँमा गएको थिएँ। सधैँ त्यहाँ एउटा ठेला गाडीमा चाहिँ मोमो पाइन्थ्यो कि, अनि त्यहाँ मोमो खान गएको, मोमोसोमो खाइयो, खाजा खाइयो त्यहाँ मोमो होइन। अनि बस्यो। अब अनि त्यतिखेर चाहिँ मान्छे सोध्न आउँथ्यो गाडीमा, अनि टक्क लगाएर अनि बसिरहेको थिएँ। अनि एउटा दाइले सोध्न आयो, दाइ तपाईँ गाडी खाली हो भने है, हो मेरो गाडी खाली हो दाइ, कहाँ जानुपर्ने के हो भनेको, सामान लिएर जानुपर्ने ठमेलबाट उता गङ्गोको सामासी टाउन प्लानिङ भन्यो। भइहाल्छ नि दाइ अब भन्यो, कति दिने भन्यो, अनि 1000 रुपियाँ दिनु भन्यो, हुन्छ हुन्छ भन्यो, 1000 रुपियाँमा कुरो मिल्यो। अनि 1000 रुपियाँमा कुरो मिलाएर चाहिँ ठमेलतर्फ लाग्यो। अनि ठमेल गएर चाहिँ सामान हालियो। सामान चाहिँ 3 बोरा रहेछ, ठ्याक्कै यत्रो यत्रो बोरा हो है, 3 बोरा सामान रहेछ। 3 बोरा सामान चाहिँ के रहेछ भने फेरि ऊ रहेछ टोपी क्या, जाडो महिना के, अहिले पनि फेरि जाडो महिना छ है, त्यो बेला पनि जाडो महिना।
अनि त्यो टोपी चाहिँ उ क्या, त्यो जुरेली जस्तो क्या, त्यो जाडोमा लाउने हुन्छ नि, त्यो स्युर भयो क्या, जुरेली, चराको जुरेली जस्तो क्या, त्यो स्युर भएको टोपी रहेछ। ठ्याक्कै 3 बोरा थियो, दुईवटा चाहिँ ठुल्ठुलो बोरा थियो, एउटा चाहिँ अलिक सानो थियो। अनि त्यो सामान लिएर चाहिँ गयो गङ्गपुरतर्फ लाग्यो ठमेलबाट है। बेलुका टाइम थियो, अफिस टाइम, जाम जाम यताउता थियो, जाम भिडभाडै थियो। अनि त्यो मान्छेहरू चाहिँ बाइकमा चढ्यो। मैले भने एकजना चाहिँ गाडीमा बस्नु नि दाइ, एकजना गाडीमा बस्नु, अनि एकजना चाहिँ बाइकमा जानु न त भने, होइन ठिक छ हामी बाइकमा जान्छौँ, तपाईँ हामीलाई फलो गर्नु भन्न थाल्यो। अनि म चाहिँ उसको पछि पछि लगाएर बाइकलाई फलो गर्दै म त्यो मान्छेलाई फलो गर्दै हिँडेँ उता सामान पुऱ्याउने गङ्गापुर टाउन प्लानिङतिर है, सामासिकतिर गएँ। अनि जाँदा जाँदा के भयो भन्ने कुरो, जान त गयो, लगेर टक्क लगाएर ठाउँमा पुर्यायो सामान। ठाउँमा पुगेर अनि सामान झार्न गयो पछाडितिर हामी होइन, पछाडि जान्छ सामानै छैन, तनाव अब के अरे 3 बोरा एक बोरा सामानै छैन यार, अब गर्ने के अब यार, तनाव भने यार अब भयो के सम्झिँदैन मलाई यार, कस्तो लाग्छ कि। पछाडि गयो भाइ सामानै छैन त एक बोरा खोइ भन्छ, सामान फेरि 3 बोरा हाल्यो। म फेरि आफू सोझो मान्छे है, भाइ सामान त म 3 बोरा हाल्यो त हामीले 3 बोरै उचालेर हाल्यो भने हुनु पऱ्यो। त्यहाँ अब हामी म आफै त्यो दाईहरू भएर चाहिँ यता ठुल्ठुलो यस्तै बोरा थियो, टोपी झ्याम्ने समाएर यस्तै हुर्यायो कि 3 बोरा, त्यत्रो अस्ट्रेलियन गाडी त ठुलो हुन्छ होइन, त्यो गाडीमा हुर्याएर 3 बोरा टक्क राखेको, सामान छेउमा थिएन कि सामान बिच बिचमै फालिदिएर टक्क लाइन लगाएर राखेको कि बोरा। भयो सामान छैन यार, अब गर्ने के अब भयो, अब एक बोरा सामान नभएपछि तनाव भएन, अब के गर्ने भन्ने कुरो भयो। तपाईँले के गरे बाटोमा के गरे भन्छ, के गर्नु के मैले, म आफू गाडी चलाएको छु, उनीहरूलाई फलो गर्दै गइरहेको छु, उनीहरू अगाडि छ, म पछि पछि छ। गाडी कतै चाहिँ अलिअलि स्पिड थियो हल्का, त्यो के स्पिड पनि के भन्नु के अब काठमाडौँ ठाउँ त्यो अफिस टाइम है, त्यस्तो साह्रो गाडी त कुदाएको थिएन, अलिअलि कुदिएको थियो, त्यति धेरै त कुदिएको थिएन। सामान नभएपछि गर्ने के अब, उनीहरूले भन्छ अब तिर्नु पऱ्यो भाइ, कहाँ तिर्नु मैले अब ऊ पनि थिएन, अब पैसा पनि छैन, अब मैले अब खसाले होइन, मैले त्यस्तो चोरेको कहाँ के पनि होइन, कसैले दिए पनि छैन भने उनीहरूले अब के गर्नु भने पुलिस केस गर्न गयो यार, गाडी लिएर मलाई लिएर पुलिस घाटमा गयो। पुलिस घाटमा गएर अनि गयो जान त, अनि यस्तो यस्तो भयो, अब सामान झार हालेकै हो, 3 बोरा हालेको हो, ल्याएकै हो, बाटोमा कहीँ खस्यो होला के होला भन्यो। अनि त्यो पुलिस चौकी गएर पनि अनि हामी त्यो मान्छेलाई हामी चाहिँ बाइकमा सोध्दै आयो क्या, जहाँ जहाँ हामी जुन रुटबाट हामी गएको थियौँ नि त्यो बाटो सोध्दै सोध्दै नि दाइ सामान अहिले यहाँ एउटा गाडी यस्तो जाँदैन, यहाँ सामान खस्यो कतै, यो एक बोरा सामान हराएको थियो हाम्रो, तपाईँहरू यो देख्नुभयो कतै भनेर त्यो बाटोभरिको पसललाई सोधेँ, देखेन हामीले छैन भन्छ कि। अब देख्दैन यार मान्छेले भने त्यत्रो यत्रो यत्रो बोरा बाटोमा खसिएको छ, एउटा जस्तो यहाँ खस्यो भने वरपर मान्छे त कोही मान्छेले त देखाउँदैन होइन, सामान खस्यो त भनेर देखेको छैन अरे भन्यो। अनि फेरि चौकी गयो, चौकी गएपछि अब उनीहरूले अनि के के सेटिङ मिलाएको कसो के गर्यो भने मलाई चाहिँ चोरको आरोप लाग्न थाल्यो है। अनि पुलिस इन्सपेक्टर आउनु थाल्यो, कसले कसै कहिले सही आउँछ है, कहिले सामान के अरे भाइ तैँले सामान के अरे भन्छ, दाइ सर मैले के गर्नु सर, यस्तो यस्तो गरेर यस्तो भयो, मैले चोरेको छैन भन्छु। उनीहरूले चाहिँ के शङ्का गरेछ भने ऊ गाडीमा मान्छे थिएन, उनीहरू सामानवाला, अनि मैले कतै चाहिँ कन्ट्याक्ट गरेर बिचमा खुत्ता सामान झाऱ्यो होला, अनि त्यसको साथीले चाहिँ लिएर गयो होला, यसो चोऱ्यो होला यिनीहरू भनेर शङ्का उत्पादन गरेर मलाई शङ्का गर्नु थाल्यो कि। अनि मलाई जबरजस्ती जस्तै गर्न खोज्यो क्या पुलिसले पनि, तैँले पनि चोरे अझ बढी बोल्छ भनेर पिट्नै खोजे जस्तो गऱ्यो क्या, भन्छ कि भनेर क्या, अब चोरे हो मैले पनि भन्छ कि भनेर चाहिँ मलाई त्यसो गर्न लाग्यो क्या, तैँले चोरे हो भन्छ ल, होइन सर होइन, होइन कि होइन, मैले चोरेको छैन, होइन कि होइन भने। अनि त्यसपछि त अब टाइम बित्यो है, बेलुका बेलुका अब 7:30 8 बज्न खोज्यो। त्यसपछि के गर्ने भनेर अनि मलाई चोरको आरोप लगाएर चाहिँ सामान यसरी हरा भनेर मलाई चाहिँ पुलिस चौकीमा राख्यो। त्यो मान्छेहरू गयो, अनि मलाई चाहिँ आज चौकीमै राख्ने विचार गर्यो तिनीहरूले, चौकीमा राख्यो भनौँ न, त्यो राख्यो। अब त्यो दिन राख्यो। अनि बेलुकातिर कति बजी थुन्यो भने मलाई चौकीमा चाहिँ रातको 12 बजे, 12 बजे मात्र थुन्यो। अनि गाडी चाहिँ अनि त्यो दिन मेरो साहुले आएर लिएर गयो, उनीहरू केही कुरा म आफूले भित्र चौकी राख्यो, भित्र पनि जेलभित्र राखेको चाहिँ होइन कि त, चौकीभित्र एउटा अफिसभित्र लगेर राख्यो। अनि साहु आएर साहुले गाडी लिएर गयो राति होइन, अनि भोलि बिहान आउँछु भनेर गएछ पुलिसले, त्यो मान्छेहरू गयो। अनि मलाई चाहिँ रातको ठ्याक्कै 11 बजीतिर हो कि, ठ्याक्कै 11 बजे अनि मलाई चाहिँ मेडिकल गर्नलाई त्यो चिरायु हस्पिटल भनेको चाहिँ त्यो उमा के अरे त्यो उमा क्या के भन्छ वसुन्धरामा लिएर गयो। त्यसपछि लिएर गएर मलाई चाहिँ मेडिकल गरायो। त्यसपछि अनि चौकी लिएर गयो। अनि त्यहाँ मेरो अनि पेटी सेटी खोल्यो होइन, लुगा अनि लुगाहरू चाहिँ अब लाउनु पाइहाल्यो होइन। अनि पेटी खोल्यो, पर्स सर्स पैसा सैसा सब पुलिसले लियो। अनि भित्र अनि एकछिन राख्यो त्यहाँ, मलाई बाहिर राख्यो। त्यहाँ चाहिँ अब त्यहाँ विभिन्न थरीको केटीहरू हुन्छ नि त, त्यहाँ अब कोही राम्रो काम गरिरहेको, कोही नराम्रो काम गरिरहेको चेलीबेटीहरू हुन्छन्। अनि उनीहरूले चाहिँ अनि म बाहिर यसो करेर यसरी बसिरहेको जाडोमा होइन, अनि उनीहरूले चाहिँ किन आएको त, किन आएको भाइ, यो भाइले चाहिँ किन लिएर आयो भनेको। अब आफू त सोझो मान्छे, म त टोपी हराएर आएको भनेको सब केटीहरू हाँसेर है। उनीहरूले के हिसाबले कसरी बुझ्यो, उनीहरूलाई ठाउँमा चाहिँ हाँसेर है टोपी हराएर आयो भनेर सब हाँस्यो केटीहरू। ठ्याक्कै त्यो केटीहरू र म चाहिँ बाहिर थिएँ, केटीहरू भित्र जेलमा ढोकामा बसेर पुलिससँग जिस्किरहेको थिएँ। अनि टोपी हराएर आयो भनेर सबजना हाँस्यो क्या। के गर्नु, हाँसेर के गर्नु, आफूलाई तनाव भइसकेको छ, जेलमा थुन्ने भइसक्यो, सब रेडी गरेको। त्यसपछि मलाई ल थुनिहाल्यो यार है, एकछिन एकछिन थुनिहाल्यो, लग्यो राख्यो। त्यो दिन त अब भात पनि के खानै पाएन त्यो दिन, भोक भयो जस्तै हो है। र जेलमा त 9 बजीतिर खाना दिन्छ नि त, 8 बजीतिर। मलाई त राति त्यतिखेर लग्यो पनि भात खान नदिकन चाहिँ मलाई लग्यो क्या नि त, बाहिर राखेँ नि त, भित्र थुने भने मैले खाना खान पाउँथेँ जेलको होइन। अब त्यो मलाई बाहिर राखेको कारणले पहिले मैले भात खान पनि पाएन, भोक भयो जस्तै भयो त्यो दिन। त्यो दिन जेलमा बसिहाल्यो। अनि बिहान बिहान फेरि जेलमा चाहिँ के नियम हुन्छ भने, जेलमा परिँदा त थाहा होला होइन। अनि बिहान बिहान उठ्ने बित्तिकै चाँडै उठाएर होइन, गोडाफाट 70 भने जस्तो के के गर्न लाएर सबलाई के नयाँ नयाँ मान्छेले कम त हेप्ने हो त, जाम जाम। अनि त्यहाँबाट है त्यो गरेर लायो। अनि यार आँसु लाएर अनि टोइलेट सफा गरेर लाउने, भाँडा माझ्न लाउने यार, नयाँ नयाँ मान्छेलाई जो नयाँ त्यही लागि भाँडा माझ्न लाउने गरेर लायो यार। तनाव भने अब के गर्नु, नरु भने भएन अर्को ठाउँमा यार, हेप्ने त्यहाँ फटाहरूले हेप्ने क्या, त्यो पुरानो त जेलमा बस्ने त्यो केटाहरूले हेप्ने। अब आफू सोझो यार, म रातभरि यति रोएँ कि यार, लाइफमा फर्स्ट टाइम जेल पऱ्यो, त्यही पनि अब कसो चोरे त होइन, हरा त मैले के गर्नु है, त्यस्तो हिसाबले जेलमा पऱ्यो, रातभरि रोएँ म यार, तनाव है। त्यसरी बित्यो त्यो दिन। अनि भोलिपल्ट त्यसो भयो, टोइलेट सफा गर्न लाग्यो, यता उता गऱ्यो। अनि बिहान 10 बज्यो, अफिस टाइम भयो। अनि अफिस टाइममा चाहिँ खाना खायो हामीले, 9:30 बजीतिर खाना खान्थ्यो। 10 बजेपछि चाहिँ अनि पुलिसले बोलायो, निशान भनेको के अरे यो सामानहरू म सर भने। त्यहाँ बाहिर अनि फेरि एउटा इन्सपेक्टर आयो, इन्सपेक्टर डिएसपी के थियो याद भएन है। सो त भाइ तैँले हिजो सामान हरा तैँले चोरे हो कि हो भनेर सोध्यो मलाई अफिसरले होइन, ठुलो त्यहाँ इन्चार्जले सोध्यो, यस्तो यस्तो भएको सर, मैले चोरेँ होइन, यस्तो यस्तो ल्याउँदो कता खस्यो के भयो, मैले कहीँ यस्तो यस्तो काम गरेको छैन भने। अनि ल भनेर चाहिँ बाहिर जानुभयो। अनि त्यहाँ मेरो बाहिर चाहिँ मेरो साहुहरू आइसकेको छ क्या, साहु नि आइसकेको छ, त्यो सामानवालाहरू पनि आइसकेको छ। अनि उनीहरू बिच के के कुराकानी भयो त्यहाँ है, त्यो थाहा भएन। अनि एकछिनपछि चाहिँ मलाई त्यहाँ जेलबाट निकाल्यो बाहिर। त्यो त्यहाँ फेरि सोधपुछ भयो नि त बाहिर, दुई पक्ष मान्छे बोलाएर सोधपुछ भयो। अनि त्यहाँ सोधपुछ भयो, मैले जे हो त्यही बोल्थेँ। अनि त्यहाँ चाहिँ फेरि अब यस्तो भयो, त्यहाँ साहु र उनीहरू कम्पिटिसन परेको थियो, पावरको कम्पिटिसन। ऊ पनि डिएसपीको पावर लाउनु, हाम्रो साहु पनि डिएसपी पावर लाउने, यताउता पावरै पावर लाउने कि, ऊभन्दा को कम, ऊभन्दा को कम के, त्यस्तो गरेछ। अब लास्टमा जसको जति पावर लाग्यो, कसैको के पावर सावर त लाग्यो होइन कि त। अनि मिलापत्रमा भएछ। मिलापत्र भएपछि चाहिँ के भएछ भने अब यसले चोरे होइन, यसलाई अब के गर्ने हो र, अब साहुले चाहिँ अनि यसो भनेछ, अर्को ड्राइभरले चोरे होइन, यस्तो यस्तो सामान हरायो, अब के गर्ने यस्तो हो। अब म चाहिँ अब त्यत्रो कति हो 240वटा क्या, 240 पिस टोपी हरायो अरे, त्यसको चाहिँ भर्ता तिर्नु पऱ्यो भने म त्यो सबै तिर्न सक्दिनँ, म 6-7 हजार तिर्दिन्छु भनेर साहुले चाहिँ 7,000 तिर्दिनु भएको अरे त्यो साहुले चाहिँ, मेरो साहुले चाहिँ होइन। अनि त्यसरी भयो। अनि त्यहाँ मिलापत्र भयो, कागजपत्र भयो, साइन साइन गऱ्यो। अनि त्यसपछि चाहिँ अनि घरतिर लाग्ने विचार गरियो। अनि होइन त्यस्तै भयो मिलापत्र, अनि घरतिर लाग्ने विचार गर्यो। घर भन्दा नि म चाहिँ त्यहाँदेखि फेरि भक्तपुर जानुपर्ने थियो, साहुले लिएर जाने, बाइक लिएर आउनु भएको छ साहुले चाहिँ। अनि घर जान खोज्छु, चप्पल खोज्छु, जुत्ता खोज्छु, जुत्तै छैन। मेरो जुत्ता त त्यो के अरे केटाहरूले चाहिँ त्यो अदालत लान्छ नि त्यो बेला बेलामा त्यहाँ म्याद थप्न जाने केटाहरूले चाहिँ लाएर गइदिएछ क्या मेरो जुत्ता। जुत्ता छैन, अब अर्को जुत्ता लगायो भने त हुन्थ्यो, अर्को लगाइदिएर हिँड्ने त कसो के जान्थ्यो र त्यहाँ थाहा पाउँथेन होइन, लगाइदियो हुन्थ्यो। अब सोझो आफ्नो जुत्ता नभइसक्यो के अन्त नाङ्गे खुट्टा ल भयो तनाव। दिउँसो 1 बजीतिर निक्लिएको थियो होला त्यहाँबाट जेलबाट है, 1 बजीतिर अनि निक्लेर अनि नाङ्गे खुट्टा अनि भक्तपुर जानु पऱ्यो क्या, साहुको पछाडि बसेर बाइकको पछाडि नाङ्गे खुट्टा काठमाडौँ ठाउँमा जाम पर्ने ठाउँ ठाउँमा है, सबले जाम पऱ्यो कि सब त्यो बसको मान्छेले, बाटो हिँड्ने मान्छेले सबले मेरो खुट्टा हेर्छ यार, जुत्ता छैन नि त नाङ्गे खुट्टा है। के अरे आफूलाई तनाव भइरहेछ, जेलबाट निक्लेछ, त्यतिर फेरि आफ्नो फेरि लपरिरहेको छ भर्खर भर्खर है, अनि तनाव फेरि त्यस्तै हुन्छ नि त, अब लपरिरहन्छ होइन, अब के हो के कसो हो, फोन नलाएपछि अब रातभरि बोल्ने टाइम त्यतिखेर अब आफ्नो त मायालाई त तनाव हुन्छ, फोन नलाएपछि है, त्यस्तो भएको तनाव भने बाटोमा हिँड्ने सबले हेर्छ यार, अब के गर्नु आफूले चाहिँ तनाव भइरहेछ यस्तो हो कि। त्यसरी गएर जाँदा जाँदा सब बाटोमा त्यस्तो बिहाल भयो है, सबले आफ्नो खुट्टातिर हेर्ने। अनि पुग्यो कौशलटार, भक्तपुर कौशलटार। अनि कौशलटार पुगेर चाहिँ अनि आफूसँग चाहिँ जम्मा त्यहाँ 500 रुपियाँ थियो, साहुलाई 200 रुपियाँमा आएर 700 रुपियाँको चाहिँ जुत्ता एउटा फेरि किनेर लाएर अनि त्यहाँबाट चाहिँ मुक्त भयो। त्यसपछि साहु आफ्नो घर, म चाहिँ अनि कम्पनीतिर, पानी कम्पनी भक्तपुर सूर्य विनायक जागती चोकतिर लाएँ। अनि गएर बसेँ आफ्नो कोठा आएर। अनि ठुलै कालबाट ठुलै मुखबाट बाँचेर आएँ बाबु भन्ठानी, हट अनि धेरै सोचेँ कि एकचोटि हो है के भयो होला आज यो के भयो त है भन्ठानी त्यस्तो भयो क्या मेरो जिन्दगीमा। त्यही भएर विचार पुर्याएर चाहिँ गाडीमा सामान हाल्नु होला। अहिले पनि के हुन्छ भने कहिले चाहिँ के हुन्छ भने जस्तो अहिले यो मान्छेले चाहिँ 2 बोरा सामान हालिदियो नि, अब उसले अब मैले 3 बोरा हालिदिएको थिएँ भन्न नि सक्छ क्या, त्यसरी मान्छेले फसाउन सक्छ। जस्तो अहिले मैले भने मेरो कथा जस्तो मैले चोरेँ होइन, उनीहरू चोर भनिदियो नि त, सामान त हो हाल्न त हालेको थियो, अब छैन त गाडीमा के हो भने त मैले चोरेँ होइन, त्यस्तै हो कि। कहिलेकाहीँ मान्छेले बढे चढाइ पनि भनिदिन्छ कि, 2 बोरा हालेको ठाउँमा 3 बोरा, 1 पिस हालेको ठाउँमा 3 पिस पनि भनिदिन सक्छ क्या, त्यसरी फस्न सकिन्छ। त्यही भएर विचार गरेर चाहिँ सामान हाल्नुपर्ने हुन्छ, सोच विचार गरेर काम गर्नुपर्छ है। मैले चाहिँ यस्तो मलाई त यस्तो परिसक्यो, त्यही भएर अलिक विचार गरेर राम्रोसँग जतनको साथ सामान पुऱ्याउने, जतनसँग अर्काको सामान गाडीमा छुटेछ भने पुऱ्याइदिने होइन, फोन गरेर पनि पुऱ्याइदिने, बरु तेल खर्च लिने, आफ्नो लाग्ने खर्च लिने होइन, त्यस्तो गर्नुपर्छ है त गाइजहरू। ल यस्तै हो, हेर्नु न यस्तो यस्तो पनि भयो यी मेरो जिन्दगीमा कस्तो कस्तो घटनाहरू पनि घटेको छ, त्यो फेरि कन्टिन्यू अर्को भ्लगमा अथवा अर्को भिडियोमा भनौँ ल है त। ल अनि आजको भिडियो चाहिँ अब यति नै हो, यो कन्टिन्यू बन्यो एउटा होइन है त। ल आजको भ्लगलाई म यतै यही इन्ड गर्न चाहन्छु। भ्लग जे भने नि अब एउटा यस्तै भयो है, भिडियो पनि लामो हो, 12 मिनट 13 मिनट 14 मिनट भइसकेको छ है त। ल साथीहरू ल के भने यस्तो नै हुन्छ जिन्दगीमा है, तपाईँहरू जिन्दगीमा कस्तो कस्तो घटना घट्यो कमेन्ट गरिदिनु होला है त। यो भिडियोलाई मन पराइदिनु होला, सबको सामान पुर्याइदिनु होला होइन, कतिलाई काम लाग्छ होइन, ज्ञान पनि हो नि त यो भनेको, यस्तो घटना नघटोस्, होसियार रहनुपर्छ भन्ने कुरो हो नि त है त। ल गाइजहरू यति भन्दै आजको भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु है त। सबैजनालाई बाई बाई है त। ल ठ्याक्कै अहिले म कलङ्की पुगेँ है, आधी बाटोमा मेरो कथाको होइन, कथाको इन्ड भयो है त। ल